अरूले भन्छ है कति घुमेको, कहाँ कहाँ गएको, अब लाइफ मजा छ अरे हो। हेलो सबैजनालाई, मेरो नाम चाहिँ हो निम्लामो लेप्चा है। म चाहिँ आज चाहिँ मरौमा जाँदैछु है, दामथाङमा। म चाहिँ त्यस्तो चिन्दिनँ होइन, मातिमसँग अब पहिला हाम्रो बाजे खोज्दा आएको थियो अरे, ससुरा बुढो खोज्दा पालि। सो त्यही भएर चाहिँ म मातिम अनि आन्यु गएको है। मातिमको चाहिँ पहिला यहाँनिर काङ्ग्रेसमा टिचिङ गरेको अरे, बेस्ट फ्रेन्ड अरे होइन। सो त्यही भएर चाहिँ हाम्रो उसमा मरौमा आउनुभएको थियो अरे। सो त्यही भएर चाहिँ मातिम म आन्यु जाँदैछु है। जाँदा जाँदा हामी तिमी पुग्यो होइन। आज चाहिँ लास्ट चेरी फेस्टिभल थियो भने चाहिँ यस्तो बेसी मान्छे आएको थियो होइन, फोटो खिच्ने धरी नपाएको। म पनि फोटो जग्गा हेर्दै हेर्दै जाँदै थिएँ होइन। चेरी पनि पुरा कन्फ्युज भइरहेको थियो, गाडीको फुलेको हो कि गाडीको नफुलेको हो कि। मान्छेले भन्छ पानी बेसी परेर चाहिँ अस्ति एक हप्ताको पानी पर्दा चाहिँ फुल त्यो उयो फुल्ने चाहिँ पानीले कुटेर कुटेर बिग्रेको भन्छ, कतिले फुल्ने बाँकी छ भन्छ। सो केही बुझेन होइन। हामी चाहिँ जाँदा जाँदा मान्छे यस्तो बेसी मान्छे, आमामामा, फोटो खिच्ने जग्गा नपाएको होइन। तर भए पनि मैले चाहिँ एक जग्गा रोकिदिनु ल ड्राइभरलाई भनेर चाहिँ यताउता फोटोहरू खिच्दै होइन, भिडियोहरू बनाउँदै गयो। अन्त जाँदा जाँदा हामी चाहिँ आधी बिचमा पुग्यो है, तिमी तार्कोमै थियो। तिमी तार्कोमा चाहिँ यस्तो बेसी हेर्नुहोस् न, गाडी चाहिँ यस्तो बेसी आएको थियो होइन, फोटो खिच्ने जग्गा नपाएको। मान्छेहरू के साह्रो आएको, म लन्चहरू प्याकिङ प्याक लन्चहरू लिएर आफै बनाउँदै खाँदै होइन, त्यसो मजा चाहिँ मजा आउँदो रहेछ। सो त्यही भएर हामीले यहाँ पुगेँ है, यो I love तिमी तार्कोमा। त्यहाँ पुग्दा त्यहाँ हेर्नुहोस् न मान्छेको भिड देखेर चाहिँ गाडी राख्ने जग्गा छैन हौ। अनि हामी चाहिँ जाँदा जाँदा माथि पुगेको थियो होइन। सो अब हामी चाहिँ मैले चाहिँ भनिदियो फर्स्ट मरौ गएर आएर चाहिँ हामी घुम्ने भन्ने सल्लाह गरेको थियो होइन। सो अब एउटा मनमा एक्साइटेड, एउटा मनमा उयो हुन्छ नि जुकजुक, सबैजना आएर घुमेर फोटोहरू खिच्दा मलाई यस्तो साह्रो जुकजुक होइन। चेरी चाहिँ कम्ती कम्ती फुलिरहेछ। अनि हामी चाहिँ जाँदा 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 बाटो आधी बाटोमा पुगेँ है। यहाँतिर पनि खिच्न पाइनँ है। यहाँतिर यस्तो यहाँ चाहिँ अब ड्राइभर भाइले बिस्तारै गाडी लाँदै थियो नि त, कहाँनिर जग्गा पायो भने चाहिँ फोटो खिच्ने भनेर। तर यस्तो हेर्नुहोस् नि, जग्गा चाहिँ एउटा खाली थिएन, यस्तो बेसी मान्छे प्याक हो। आमामा हेर्नुहोस् तपाईँले हेरिसक्नुहुन्छ हो। अनि हामी चाहिँ जाँदा जाँदा माथि पुगेको थियो होइन। अनि मैले चाहिँ आफ्नो ट्रेडिसनल ड्रेस लगाएको थियो, माथिल्लो बक्कु अनि पनि बक्कु लगाएको थियो होइन। मैले चाहिँ आज सोचेको थिएँ म चाहिँ रिल्स बनाउँछु भनेर। सो त्यही भएर चाहिँ जाँदा जाँदा बाटोमा आधी बाटोमा रोक्नु ल ड्राइभरलाई भनेको थियो होइन। कन्फ्युज भइरहेको थियो, चेरी पनि फुलिरहेको नफुलेको के कसो केही यादै छैन। हामी चाहिँ फर्स्ट डे पनि त्योभन्दा दुई तिन दिन अगाडि पनि गएको थियो। त्यति चाहिँ हामी फ्यामिली गएको थियो। आज चाहिँ मरौमा जाँदा जाँदै घुम्छु भनेर सोचेको थियो, त्यति बेला त 2-3 बजीतिर आएको थियो होइन, बेलुका त्यस्तो खिच्नु पाइनँ। सो भन्दा भन्दा पनि ठिक्कै म्यामको घरको माथि रोडमा पुगिसक्यो है। यो चाहिँ म्यामको सासु आमा खस्नेको फोटो हेर्नु आउँदै थियो नि त। अन्त यहाँनिर चाहिँ अब गाडी साइड गरेर चाहिँ सो हामी चाहिँ अलिकति रोड उँधो हिँड्नुपर्ने रहेछ। अनि म माथि ड्राइभर भाइलाई लिएर हिँडेँ है। यसको ऊ तल रहेछ बाँसको झ्याङको अलिक तलपट्टि, त्यस्तो बेसी पनि हिँड्नु पर्दैन रहेछ। सो मैले चाहिँ पुरा हिल लगाइरहेको थिएँ नि, यस्तो बाटोमा चाहिँ मलाई पुरा मोटी भएर कस्तो हुन्छ होइन, म चाहिँ ड्राइभर भाइलाई चाहिँ पक्रेको नि यहाँ लड्छ भनेर। सो हामी जाँदा जाँदा उफ माथि पनि हामी जाँदैछ है। नि तल रोडकै जस्ट 2-3 5 मिनटको बाटो, 2-3 मिनटको बाटो मात्रै रहेछ। सो पुगेर पनि म्यामलाई भेटेर म्यामभित्र चिया खानुतर्फ लागेँ है। अनि भित्र गफ गर्दै चाहिँ सबैजना मरौ घरमा अब त्यो आउजाउ भइबस्छ, मान्छे आइरहेको थियो होइन। अन्त यो चाहिँ म्यामको घर है, यो उहाँ देख्दै जान्छ म्यामको दिदी है। अनि माथि चाहिँ चिन्नु हुँदो रहेछ। अन्त पुरा गफ गर्दै यहाँ चाहिँ नि यो दामथाङमा चाहिँ यस्तो बेसी अर्किडहरू पनि यस्तो दामी लागेको नि, लोभ लागेर रुख टमाटर पनि यस्तो बेसी फलिरहेको हो। अन्त हामी पुरा गफ गऱ्यो होइन, म भन्दा पनि माथि चाहिँ पुरा गफ गरेँ होइन। माथिमको साथीसँग अब कति बादमा भेटेको, 6-7 वर्षको बादमा भेटेको, उहाँ चाहिँ माथिमको साथी हो है। यता पेमा म्याम भन्नु नि, पेमा म्याम हुनुहुन्छ। सो अब हामी चाहिँ यहाँनिर होइन बाहिरहरू घुमेर फोटोसोटो खिच्यो। त्यहाँदेखि भित्र फेरि ठिक्कै बिचरा खानाको लागि पनि रेडी पारेको छ। खानासाना खाएर पनि हामी निस्क्यो है, एकछिन बस्यो। मैले त्यस्तो खानासाना गरेको भिडियो गरेन। अन्त माथि टेरेसमा निस्केको म्याम पनि पुऱ्याउनु जाने भनेर चाहिँ सो हामीलाई चाहिँ म्यामले माथिसम्म पुऱ्याउँछु, मैले आनीलाई जिस्काउँदै यतै बस्ने हो कि भनेर जिस्काउँदै थिएँ नि त। अनि माथि पुगेर चाहिँ टेरेसमा होइन म्यामलाई फोटो खिचिदियो, माथिमसँग फोटोहरू खिच्यो होइन। अनि मैले चाहिँ अर्किडमा आएको थिएँ नि त, बिचरा म्यामले रोपेको, म्यामको दाजुकोले रोपेको छ, तर पनि बिचरा उहाँले दुइटा दिनुभएको थियो। सो तपाईँलाई thank you so much ma'am है। अर्किड चाहिँ मलाई यस्तो लोभ लागेको होइन, अर्किड टमाटर रुख टमाटर दिएको थियो। यता आनीले बोक्छु भनेर चाहिँ आनीले बोक्नु थाल्यो है। म्याम पनि माथि रोडसम्म आउने भनेर चाहिँ पुऱ्याउनु आउँछु भनेर चाहिँ माथिमसँग गफ गर्दै गर्दै उकालो आयो होइन। म त अब त्यस्तो चिन्दिनँ, तर भए पनि अब म चाहिँ गफ बोल्दै भिडियो बनाउँदै होइन, उहाँहरू चाहिँ बोल्दै थियो। मैले चाहिँ भोइस रेकर्ड किन उयो गरेको भन्दा चाहिँ अब पुरा त्यो राम्रै बोलेको छैन, मैले त्यस उकालो हिँड्दा बोल्छ नि यसै अब दम बढी त्यस्तो भएर चाहिँ सो मैले सबै भोइस रेकर्ड गरिदिएको होइन। अनि स्टार्टिङबाट गरेँ किन गाडीतिर पनि पुरा गीत बजेर चाहिँ मैले त्यही भएर म्यामलाई बाई बाई गरेर चाहिँ हामीतर्फ लागेँ है। यहाँ पनि सब भोइस रेकर्डै गरेँ किनकि गाडीमा पुरा गीत खोलिरहेको थियो होइन। सो त्यही भएर चाहिँ अन्त मैले चाहिँ उताबाट छिटो निकालेको नि उनीहरूलाई। अनि मैले चाहिँ तिमी तिमीहरूले फोटोहरू खिच्नुपर्छ ल भनेर बोजू र माथि अनि चाहिँ पुरा अल्छी लागिरहेको थियो, जाडो भइरहेको थिएन। बिचरा मेरो कुरा कस्तो मान्छ त, मैले के गरौँ ल भनेर ल भनिहाल्छ नि। अनि म चाहिँ भिडियोहरू बनाउनुको लागि चाहिँ हामी जग्गा हेर्दै थियो है। जग्गा हेर्दा हेर्दा ठिक्कै I love तिमी तार्कोमा त्यहाँनिर त्यहाँ बस्नु भनेर त्यहाँनिर राख्नु लगाएँ होइन गाडी चाहिँ। हामीले यहाँ पार्किङ खोज्दैछ भाइले। अनि यस्तो बेसी मान्छे होइन, आउँदा पनि यस्तो बेसी भिड चाहिँ कन्ट्रोलै भएको थिएन, यस्तो बेसी मान्छे के साह्रो आएको यो पालि पनि होइन। अनि ठिक्कै गाडी राखेर पनि माथिमलाई र आनीलाई लिएर हिँडेँ होइन। अनि चाहिँ वासरुम जाने अरे फर्स्टमा, हामी चाहिँ वासरुम गएको, यस्तो मान्छेको भिड यति साह्रो होइन। वासरुम गएको त वासरुममा त आमामा लाइन लागिरहेछ, भोट हाल्नु गएको जस्तो नि। पर्खिँदा पर्खिँदा आधी घन्टाको बादमा चाहिँ हाम्रो टर्न बल्ल बल्ल आएर त्यहाँतर्फ निस्केँ। निस्केर चाहिँ माथि I love तिमी तार्कोमा फोटो खिच्नु पऱ्यो भनेर चाहिँ आएँ होइन। अन्त आनीहरू चाहिँ पुरा अल्छी मानिरहेको थियो, आनी र माथि चाहिँ जाडो भएर, तर मैले दुईजनालाई लिएर हिँडाएको हिँडाएको थिएँ नि। अनि अलिक तल्लोपट्टि I love तिमी तार्कोमा त ठाउँै पाएन, प्लस फेरि त्यस्तो राम्रो पनि थिएन। अन्त त्यहाँदेखि चाहिँ हामी फोटोसोटो खिचेर निस्केँ है, घरतर्फ लागेँ। अनि thank you for watching my video. यही हो मेरो तिमी तार्को एन्ड दामथाङको टुर।